यस स्पिकिङ ट्रेनिङ सेन्टरमा आइकन चाहिँ ममा धेरै परिवर्तनहरू भएका छन्। जस्तै मलाई साँच्चै डर लाग्थ्यो, पहिले मैले कार्यक्रम नचलाएको होइन, चलाएको हो, मासमा नबोलेको होइन, बोलेकै हो। यस्तो डराएर बोलिन्थ्यो, यति धेरै लजाएर बोलिन्थ्यो, कुरै छोडिदिनु। तर यहाँ आइकन साँच्चै म ट्रेनिङ लिइकन चाहिँ ममा धेरै परिवर्तनहरू मैले पाएको छु। अब थाहा चाहिँ हुँदैन क्या, म पहिला पनि बोली नै रहेको हो, अहिले पनि बोली नै रहेको हो, ठिकै छ, यस्तै त हो नि, यस्तै त थिएँ नि भन्ने चाहिँ लाग्छ। तर साँच्चै त्यस्तो होइन, हामीमा चाहिँ परिवर्तन धेरै नै भएको हुन्छ, त्यो चाहिँ फिल गर्नुपर्छ। सधैँ देख्ने मान्छेले चाहिँ मोटो भएको, दुब्लो भएको, ट्यालेन्ट भएको, त्यो कमजोर भएको देख्दैन। तर एक दुई महिनापछि, एक वर्षपछि भेट्ने मान्छेले अरे त्यो त कति मोटाएको, ए यो त दुब्लाएछ यार भन्छन् नि। हो यस्तै हो। अब यो तालिम लिइसकेपछि चाहिँ मलाई भन्नुहुन्छ क्या साथीहरूले, यो त कस्तो बोल्ने बाँकी, बाफ्रे कस्तो कन्फिडेन्सको साथ बोल्छ भन्छ। हो त्यही कन्फिडेन्स नै बढाउनको लागि आएको हो यहाँनिर। यदि तपाईँलाई कसैको अगाडि बोल्न डर लाग्छ भने, हिचकिचाहट हुन्छ भने, त्यो कस्तो के म के बोल्ने होला भन्ने हुन्छ, त्यो सम्झन सक्नुहुन्न, माइकको अगाडि गएपछि सबै बिर्सिनुहुन्छ भने चाहिँ साँच्चै एकचोटि चाहिँ यहाँनिर जोइन हुनै पर्ने रहेछ। म आफैलाई परिवर्तन भएको देखेर पनि सबैलाई डर हटाउनको लागि, सबै कुराहरू माइकको अगाडि जाँदा पनि नबिर्सिनको लागि, सम्झिनको लागि अनि एक्टिभ भएर बोल्नको लागि, सबैको अगाडि हाँसी हाँसी आफ्नो प्रस्तुति राख्न सफल हुनको लागि चाहिँ यो ट्रेनिङमा चाहिँ आबद्ध हुनैपर्छ। सबैजना आबद्ध भएकै हुँदैनन्, सबैजना यो सेवा लिन पाएकै हुन्छन् भन्ने छैन। हामी स्कुल कलेज पढ्छौँ, हामीसँग डिग्रीको सर्टिफिकेट हुन्छ र पनि 10 जनाको अगाडि गएर बोल्न सक्ने हविगत हुँदैन। हो त्यही हविगत चाहिँ बिल्डअप गर्नको लागि चाहिँ यस स्पिकिङ ट्रेनिङ सेन्टरमा चाहिँ आउनलाई सबैलाई म अनुरोध गर्दछु। ममा भएको धेरै परिवर्तनहरू छन्। योभन्दा अगाडि मलाई कुनै कुनै प्रोग्रामहरूमा देख्नु भएको छ भने र अबका प्रोग्रामहरूमा देख्नुहुन्छ भने साँच्चै तपाईँहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ है, सुस्मिता कस्ती थिए, सुस्मिता कस्ती भए भनेर भन्दै सबैजनालाई चाहिँ एक्टिभ भएर बोल्नको लागि चाहिँ एकचोटि चाहिँ यस रिसर्च सेन्टरलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ भिजिट गर्नै पर्छ भन्छु म।
यस 15 दिने पब्लिक स्पिकिङ कार्यक्रमको समापन तथा विदाई कार्यक्रमका सभापति तथा यस संस्थाका प्रमुख डाक्टर अनन्तराम केसीज्यू, हाम्रा प्रशिक्षक, ज्यादै अनुभवी प्रशिक्षक डाक्टर अनन्तराम केसीज्यूले सहयोग गर्ने मनसायले यो संस्था स्थापना गर्नुभएको छ र जो साथीहरू यस्ता सिपबाट पब्लिक स्पिकिङ, भाषण कला तथा नेतृत्व विकास सम्बन्धी सिपबाट स्कुल कलेजमा जो वञ्चित हुन पुग्नुभयो, उहाँहरूले त्यस्ता सिप हासिल गर्न सक्नु भएन। आउनु साथीहरू, हाम्रा प्रशिक्षक डाक्टर अनन्तराम केसीज्यूलाई भेट्नुहोस्, उहाँसँग परामर्श लिनुहोस् र उहाँबाट प्रशिक्षण लिई आफ्नो सिपमा भएको कमी कमजोरीलाई आजैबाट हटाउनुहोस्।
यस 15 दिने तालिमले सम्पूर्ण प्रशिक्षार्थीहरूमा र वाक शक्ति, वाक कला र एउटा व्यक्तित्व विकासमा केही न केही फड्को मारेको छ र यो तालिम अवधिभरमा धेरै नै ज्ञानहरू हासिल गर्ने अवसर मिलेको मैले महसुस गरेको छु। हाम्रा प्रशिक्षक गुरु डाक्टर अनन्तराम केसीज्यूद्वारा यो पब्लिक स्पिकिङ स्किललाई कसरी विकास गराउने भन्ने सवालमा उहाँको अनुभव र उहाँले आर्जन गर्नुभएको ज्ञानहरूदेखि लिएर यो स्पिकिङ स्किललाई विकास गराउनको लागि विभिन्न विधि, टेक्निक, फर्मुला, नलेजहरू अपनाएर हामीलाई प्रशिक्षण दिनुभएको छ, सिकाउनु भएको छ र कन्फिडेन्स लेभल बिल्डअप गराउनको लागि, वाक शक्तिको लागि योगाका विभिन्न विधिहरू अपनाएर उहाँले हामीलाई सिकाउनु भएको छ र स्वर टोनालिटीको एउटा उपयुक्त आवाज ल्याउनको लागि विभिन्न विधिहरूको अभ्यास गराउनु भएको छ, उहाँले सिकाउनु भएको छ। यसरी उहाँले यो प्रशिक्षण अवधिभरि बडो मेहनत र कडा परिश्रमका साथ प्रभावकारी ढङ्गले उहाँले हामीलाई प्रशिक्षण दिनुभएको छ, सिकाउनु भएको छ। यसप्रति म उहाँलाई हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
लङ्क लङ्क हे युवा लङ्क लङ्क हो, देशको लागि अघि बढी अझ लङ्क हो। आउनुहोस्, हाम्रो अनन्तराम सरले भर्खरै सुरु गर्नुभएको छ यो पब्लिक स्पिकिङ को हाम्रो कार्यक्रम सुरु गर्नुभएको छ र म आह्वान गर्छु युवाहरूलाई आउनुहोस् र एकचोटि हाम्रो अनन्तराम सरलाई चाहिँ भेट्नुहोस् र आफ्नो यस कार्यक्रममा सहभागी हुनुहोस्। अन्तमा म के भन्छु भने यो पब्लिक स्पिकिङ हाम्रो जीवनमा सबैको लागि आवश्यक छ। सामाजिक रूपमा काम गर्ने, राजनीतिमा काम गर्ने, सञ्चारकर्मी लगायत सम्पूर्णलाई चाहिँ यो पब्लिक स्पिकिङ अति जरुरी छ र यसमा सहभागी हौँ भन्ने म राख्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म असिम दङ्गल, मेरो घर चाहिँ यता सिंहपाल्चोक जिल्ला चौतारा सानो चौगाडी नगरपालिका वडा नम्बर 7 मा पर्छ। आजभन्दा 15 दिन अगाडि म यस पब्लिक स्पिकिङ कार्यक्रममा जोइन भएर आज 15औँ दिनमा म यो कार्यक्रम सम्पूर्ण र विदाई कार्यक्रम सञ्चालनको बेलामा म आफ्नो केही अनुभवहरू यहाँहरूमा सेयर गर्न चाहन्छु। पब्लिक स्पिकिङ यो क्लासमा जोइन हुनुभन्दा अगाडि र अहिलेको यो पछाडिको यो समयमा म एकदमै आफूलाई छुट्टै भएको महसुस गर्दछु, किनभने यहाँ आउनुभन्दा अगाडि मेरो बोल्ने शैलीहरू म अगाडि आएर डराई डराई बोल्नुपर्ने स्थितिको लाई यो 15 दिनको कार्यक्रमबाट चाहिँ म एकदमै बोल्न सक्ने, म भित्रको ऊर्जाहरू, म भित्रको कन्फिडेन्टलाई मैले एकदमै विकसित गरेको मैले महसुस गरेको छु। र साथै यस कार्यक्रम मार्फत चाहिँ जोडेर यो क्षमता अभिवृद्धि गराउन सहयोग गर्नुहुने आदरणीय डाक्टर अनन्तराम केसी सरलाई म हृदयदेखि नै हार्दिक धन्यवाद।
सर्वप्रथम यो पब्लिक स्पिकिङ हाम्रो समाजको लागि एकदमै अपरिहार्य छ। चाहे राजनीतिक व्यक्तित्व होस्, चाहे व्यापारी होस्, चाहे शिक्षक होस्, चाहे कुनै धर्मगुरु होस्, चाहे त्यो कुनै सञ्चारकर्मी होस्, सम्पूर्णलाई यो पब्लिक स्पिकिङको तालिम अति जरुरी छ, महत्त्वपूर्ण छ। मैले यस 15 दिने पब्लिक स्पिकिङ तालिममा केही आफ्ना अनुभवहरू बटुलेका छौँ। यस अनुभवहरूले मेरा विगतका जुन अवसरहरूबाट वञ्चित हुनुपर्ने जुन एउटा कारणहरू थिए, त्यो कारणबाट म एक कदम माथि उठेको मलाई अनुभूति भएको छ। त्यसै गरी मलाई लाग्दछ यहाँ सहभागी सम्पूर्ण मित्रहरूको पनि मेरा जस्तै जीवनमा एउटा युटर्न भन्छ नि हामीले, हाम्रो जीवनले एउटा चाहिँ फड्को मार्नेछ भन्ने मैले आशा पनि लिएको छु। अन्त्यमा म यस कार्यक्रमका प्रशिक्षक अनन्तराम सरलाई उहाँले एउटा खुल्ला हृदयका साथ, बडो मेहनतका साथ उहाँले विभिन्न विधिहरू अपनाई जुन हामीलाई अभ्यास गराउनु भयो, त्यस अभ्यासकै फलस्वरूप अहिले तपाईँ हामी यहाँ मञ्चमा आएर निर्धक्कसँग आफ्नो अनुभवहरू, आफ्नो क्षमताहरू व्यक्त गर्न सकिरहेका छौँ। यसको लागि म उहाँलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।